तपाईको जीवन परिवर्तन गर्ने दैलो ढकढक्याउँदैछ बा।
डिएक्सएन खोल्ने चाबी हो।
ल्यो।
गर्दैन, म अपरेसनै गर्नु पऱ्यो भने चाहिँ म नेपालमा जान्छु, किनकि मेरो यहाँ कुनै भर छैन, न आफन्त न नाता गोता कोही छैन। अपरेसन म गर्दिनँ, त्यत्रो 30-35 हजार म प्राइभेटमा खर्च गर्दिनँ, म जाँदिनँ, म गर्दिनँ। बरु प्रोडक्ट खान्छु, के अरे मेडिसिनको औषधि क्लिनिकको दिन खान्छु, त्यसपछि चाहिँ यो खान्छु र त्यसपछि भएन भने म नेपाल जान्छु भनेर मैले कन्टिन्यू 3 महिना चाहिँ त्यही मेडिसिन एन्ड प्रोडक्टहरू, के अरे मेडिसिनको त्यही पथरी सम्बन्धी खायो। त्यसपछि खाइसकेपछि लास्टमा 3 महिनापछि मेरो यो समस्या पनि यो पिसाबाट निस्क्यो। निस्किसकेपछि लास्टमा चेक गर्न जाँदा डाक्टरले चाहिँ लास्ट फाइनलमा चेक गर्न जाँदाखेरि तपाईँको क्लियर, सबै क्लियर भइसकेको छ, तर अबको 4-5 वर्षपछि फेरि 10 वर्षसम्म पछि फेरि तपाईँको फेरि बल्झिन सक्छ है। तपाईँले स्वास्थ्यमा केयर गर्न सक्नु भएन भने, तपाईँले खानपिनमा, आफ्नो ड्युटीमा, खानपान पानीदेखि लिएर हरेक समस्याहरूले तपाईँले केयर गर्नु भएन भने फेरि बल्झिन्छ भन्थ्यो। ठ्याक्कै मेरो 2018-19मा कोरोना टाइममा म घर गयो र 3 वर्ष मैले नेपालमा बिताएँ। नेपालमा बिताएर यहाँ आउँदा यो समस्या आउँदाखेरि हो यो यहाँ समस्याबाट पनि म यो 3 दिनवटा समस्याबाट चाहिँ डिएक्सनको प्रोडक्ट खाएर चाहिँ मैले चाहिँ अहिले आफूलाई चाहिँ अनुभव छ कि डिएक्सनको प्रोडक्ट मैले जो प्रोडक्ट खाएको छ म त्यो कुरा तपाईँहरूलाई पनि म भन्न सक्छु।